नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले यदि तपाईहरुले स्काइपी प्रयोग गर्नुहुन्छ अथवा यदि हामीहरूले स्काइपी प्रयोग गर्छौँ भने स्काइपीका यस्ता तीनवटा सेटिङको बारेमा भनेछु। ती सेटिङहरूको काम हामीहरूको लागि अथवा जसले स्काइपी प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि उपयोगी हुनेछ। ती स्काइपीका सेटिङहरू के के हुन् त जान्नेछौँ यो भिडियोमा। अब लागौँ स्काइपीका ती तीनवटा सेटिङहरूको भिडियोतर्फ। साथीहरू, स्काइपीका तीनवटा महत्त्वपूर्ण सेटिङ अथवा तीनवटा महत्त्वपूर्ण फिचरहरूमध्ये पहिलो नम्बरमा रहेको छ डार्क मोड। यदि तपाईहरु स्काइपीलाई डार्क मोडमा प्रयोग गर्न चाहनुहुन्छ भने पनि स्काइपीमा डार्क मोड फिचर उपलब्ध छ। तपाईहरुलाई त थाहा भएकै कुरा हो डार्क मोड किन प्रयोग गरिन्छ भनेर। डार्क मोड प्रयोग गर्नुभयो भने मोबाइलको ब्याट्री खपत कम हुन सहयोग गर्छ र यसको अतिरिक्त तपाईहरुको आँखामा पनि असर कम पर्ने हुन्छ। त्यसैले तपाईहरुले स्काइपीमा डार्क मोड प्रयोग गर्न चाहेको खण्डमा डार्क मोड फिचर उपलब्ध रहेको छ। तपाईहरुले स्काइपीमा डार्क मोड प्रयोग गर्न चाहनुहुन्छ भने स्काइपीलाई खोल्नुहोला। यहाँ मैले स्काइपीलाई खोल्छु। त्यसपछि अब तपाईहरुले स्काइपीमा रहेको प्रोफाइल पिक्चरलाई क्लिक गर्नुहोला। यदि तपाईहरुले स्काइपीमा प्रोफाइल पिक्चर राख्नु भएको छैन भने पनि जहाँ प्रोफाइल पिक्चर हुन्छ त्यसमा क्लिक गर्नुहोला। यहाँ मैले मेरो प्रोफाइल पिक्चर राखेको छु, त्यसैले म मेरो प्रोफाइल पिक्चरमा क्लिक गर्छु। त्यसपछि अब हामीहरू यहाँ देख्न सक्छौँ स्काइपी नम्बरको तलतिर सेटिङ भनेर देख्न सक्छौँ। तपाईहरुले पनि आफ्नो स्काइपी खोलिसकेपछि यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अब हामीहरूले यहाँ अकाउन्ट एन्ड प्रोफाइल, त्यसपछि जेनरल र तेस्रो नम्बरमा रहेको छ अपियरेन्स भनेर। अब मैले यो अपियरेन्समा क्लिक गर्छु किनकि स्काइपीमा डार्क मोड हामीले लागू गर्दैछौँ। अब मैले यो एपियरेन्समा क्लिक गर्छु, तपाईहरुले पनि एपियरेन्समा क्लिक गर्नुहोला। र साथै त्यसपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ लाइट, त्यसपछि डार्क, र तपाईहरुले यसको अतिरिक्त यहाँ हाई कन्ट्रास्ट लाइट र हाई कन्ट्रास्ट डार्क पनि देख्न सक्नुहुन्छ। र मैले डार्कमा क्लिक गर्छु। त्यसपछि अहिले डार्क मोड आइसकेको छ र तपाईहरुले डार्क मोड अब अप्लाई गर्न चाहनुहुन्छ अथवा डार्क मोड फिचर स्काइपीमा प्रयोग गर्न चाहनुहुन्छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अप्लाई भनेर। यो अप्लाईमा क्लिक गरेर तपाईहरुले स्काइपीमा डार्क मोड प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरु यहाँ अन्तिममा देख्न सक्नुहुन्छ हाई कन्ट्रास्ट डार्क भनेर। यो हाई कन्ट्रास्ट डार्कमा क्लिक गर्नुभयो भने अहिले जति ब्ल्याक छ, जति कालो छ, अझै पनि कालो तपाईहरुले बनाउन सक्नुहुन्छ। जस्तो कि म तपाईहरुलाई यहाँ क्लिक गरेर देखाउँछु। यो हाई कन्ट्रास्ट डार्कको बायाँतिर गोलो कोठामा म क्लिक गरेर देखाउँछु है त। हजुर, अझै हेर्नुहोस्, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अघिको भन्दा अझै डार्क भयो अथवा कालो भयो। यसरी तपाईहरुले स्काइपीमा डार्क मोड प्रयोग गर्न चाहनुहुन्छ भने अब तपाईहरुले स्काइपीलाई डार्क मोडमा प्रयोग गर्नको लागि यो अप्लाईमा क्लिक गर्नुहोला। यहाँ मैले अप्लाईमा क्लिक गर्छु। अब मेरो स्काइपी अथवा मैले प्रयोग गर्ने स्काइपी डार्क मोडमा जान्छ। यहाँ मैले अप्लाईमा क्लिक गरेँ। साथीहरू, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अब स्काइपी डार्क मोडमा गइसकेको छ अथवा स्काइपीमा डार्क मोड लागू भइसकेको छ। अब म ब्याकमा आउँछु। र साथीहरू, त्यसैगरी स्काइपीको दोस्रो महत्त्वपूर्ण सेटिङ रहेको छ सर्च अफ। यो सर्च अफ भनेको के हो भने यदि तपाईहरुलाई स्काइपीमा कसैले खोज्यो भने तपाईको नाम नदेखियोस् भन्न चाहनुहुन्छ भने तपाईले यो सर्च अफ फिचर गरेर बन्द गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईहरुलाई यहाँ उदाहरणको लागि म कहाँ रहन्छ र कसरी प्रयोग गर्ने भनेर म तपाईहरुलाई देखाउन गएको छु। तपाईहरुले स्काइपीलाई खोल्नुहोस्। यहाँ मैले स्काइपीलाई खोल्छु। यहाँ रहेको छ स्काइपी, म स्काइपीलाई खोल्छु। तपाईहरुले पनि आफ्नो मोबाइलमा रहेको स्काइपीलाई खोल्नुहोला। त्यसपछि अब तपाईहरुले आफ्नो फेरि प्रोफाइल पिक्चरलाई क्लिक गर्नुहोला। मैले यहाँ प्रोफाइल पिक्चरलाई क्लिक गर्छु। मैले अघि भनिहालेँ प्रोफाइल पिक्चर नभए पनि जहाँ प्रोफाइल पिक्चर हुन्छ त्यसमा क्लिक गर्नुहोला। यहाँ मैले प्रोफाइल पिक्चरमा क्लिक गर्छु। त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्काइपी नम्बरको तलतिर सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अन्तिमको दोस्रो नम्बरमा रहेको छ कन्ट्याक्ट्स भनेर। यो कन्ट्याक्ट्समा क्लिक गर्नुहोला। यहाँ मैले कन्ट्याक्ट्समा क्लिक गर्छु। त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फेरि अन्तिममा देख्न सक्नुहुन्छ प्राइभेसी भनेर। यो प्राइभेसीमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अपियर ए सजेस्टेड कन्ट्याक्ट्स। अहिले सामान्यतया यो अन रहेको हुन्छ, यसलाई अफ गर्नुभयो भने युजर आइडी सजेस्टेडमा जान्न अथवा फलानु स्काइपीमा जोडिएको छ भनेर अरूको कन्ट्याक्टमा जाँदैन। र साथै त्यसैगरी अर्को यहाँ सेटिङ रहेको छ अपियर इन सर्च रिजल्ट्स भनेर लेखिएको छ र दायाँतिर हेर्नुहोस् त्यहाँ अन रहेको छ। यो सामान्यतया अन नै रहेको हुन्छ। यदि तपाईँहरूले कसैले तपाईँहरूलाई स्काइपीमा फलानु भनेर खोज्यो भने र तपाईँको नाम नआओस् भन्न चाहनुहुन्छ भने यसलाई अफ गर्न सक्नुहुन्छ। यसलाई यसरी यहाँ टच गरेर अफ गर्नुहोला। र साथीहरू, यसरी तपाईँहरू स्काइपीको सेटिङमा गएर प्राइभेसीमा गएर यो अपियर इन सर्च रिजल्टमा गएर यो अफ गरिदिनु भयो भने तपाईहरुलाई यदि स्काइपीमा कसैले फलानु भनेर खोज्यो भने रिजल्टमा तपाईको नाम जाँदैन। र त्यसैगरी अर्को फिचर मैले अघि भनिहालेँ अपियर एज सजेस्टेड कन्ट्याक्ट्स भनेको के हो भने तपाईहरुको नाम अरू कसैको पनि कन्ट्याक्टमा फलानु स्काइपीमा जोडिएको छ भनेर जाँदैन, यसलाई यदि अफ गरिदिएको खण्डमा। यसरी तपाईहरुले यो दुईटा सेटिङलाई अफ गरिदिनु भयो भने तपाईको स्काइपी आइडी, युजर आइडी अरू कसैले पनि देख्न सक्दैन। साथीहरू, यो त भयो स्काइपीको दोस्रो महत्त्वपूर्ण सेटिङको कुरा। र तेस्रो नम्बरमा रहेको छ, तपाईहरु स्काइपीमा भिडियो कल गर्दाखेरि स्काइपीमा सिधै रेकर्ड गर्ने सुविधा पनि स्काइपीमा पाउन सक्नुहुन्छ। तपाईहरुलाई कुनै पनि अर्को एप्लिकेसनको आवश्यक पर्दैन, सिधै यसमा रेकर्डिङ गर्ने फिचर अथवा सुविधा तपाईले यो स्काइपीमा पाउन सक्नुहुन्छ। र तपाईले रेकर्डिङ गर्दाखेरि उताको आवाज र आफ्नो आवाज पनि साथमा पाउन सक्नुहुन्छ। साथीहरू, मैले मेरो स्काइपीमा रहेका कन्ट्याक्टहरूमध्ये कुनै पनि एक कन्ट्याक्टलाई कल गर्छु। जब भिडियो कल भइरहन्छ त्यसपछि अब तपाईहरुले दायाँतिर लास्टमा हेर्नुहोस्, अन्तिममा हेर्नुहोस्, त्यहाँ तीनवटा थोप्ला दिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एड पिपल, स्टार्ट रेकर्डिङ र सेन्ड हार्ड गरेर तीनवटा फिचर पाउन सक्नुहुन्छ। र तीमध्ये तपाईहरुले यो स्टार्ट रेकर्डिङमा क्लिक गरेर भिडियो कललाई रेकर्ड गर्न सक्नुहुन्छ। उसको आवाज र आफ्नो आवाज पनि साथमा हजुरहरूले यो भिडियो रेकर्ड गर्दाखेरि पाउन सक्नुहुन्छ। साथीहरू, यो थियो स्काइपीका तीनवटा सेटिङहरूको आजको यो भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि कुराहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि नबिर्सिनुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गरेर यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।